Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज म चाहिँ जे होस् घर आएको छु है बुटोलबाट। आज चाहिँ नागपञ्चमी, सो अब पूजासुजा गरेर त बिहान बिहानै सकियो। सो अब चाहिँ हाम्रो घरमा चाहिँ प्लास्टर हुन लागेको छ। जे होस् फागुनदेखि अब प्लास्टर सुरु हुन्छ भनेको थिएँ, तर धेरै आफ्टर लङ टाइम पछि है जे होस् अहिले साउनमा भर्खर स्टार्ट भयो। अब त्यही त हो नि, अब पैसा हुन्न अब चाहिएको बेलामा है, जसले गर्दा पैसा नभएको हुनाले अहिले चाहिँ प्लास्टर हाम्रो चाहिँ रोकिएको थियो। जे होस् सिफ्ट भएर अहिले चाहिँ साउन आयो। जस मैले चाहिँ सुरुमा चाहिँ माघ फागुनतिर जहाँ प्लास्टर गरेर चाहिँ सकाउँछ मलाई भनेको थिएँ, तर जे सकेन। यो एकदम गाह्रो छ गाइज है। नेपालमै बसेर पैसा कमाएर आफ्नो घर प्लास्टर गर्छु, आफ्नो घर बनाउँछु भन्न लास्टै गाह्रो हुँदो रहेछ, सोचे जस्तो केही नहुँदो रहेछ है। सो म घर आएँ अनि आइसकेपछि आज चाहिँ जस कटिङ गर्दैछु भनौँ होइन। अब दाइले अघि कटिङ गर्दै हुनुहुन्थ्यो अनि दाइले चाहिँ अघि खुट्टा काट्नुभयो क्या, अनि जसले गर्दा अनि म फेरि कटिङ गर्न लागेँ। खुट्टा काट्नु भएको छ अनि चारवटा टाँका चाहिँ दाइको खुट्टामा लागेको छ। अफसोस है, अब खै ग्यालेन्डर फुस्केर चाहिँ खुट्टा काट्यो भन्ने कुरा गर्नुभएको थियो। अघि गएँ सर्वसुलभमा गएर चारवटा टाँका हानेर आउनुभएको छ। अनि यो घरको चाहिँ मैले जे होस् यतातिर त समिति छ नि हाम्रो कपिलवस्तुमा त, जस बुटोलतिर चाहिँ समिति चाहिँ छैन, कपिलवस्तुमा चाहिँ के छ कि समिति छ। अनि जसले गर्दाखेरि जस्तो समिति के काम गर्छ भन्दाखेरि जस्तो कुनै घरमा अब कुनै कारणवश मिस्त्रीले छोडेर गयो है, अनि त्यस पछाडि अब मिस्त्रीले काम गर्दा गर्दै अब दुर्घटना भएको अवस्थामा वा अब जुन हुन्छ नि जस्तो कुनै मान्छेले काम गरिरहेको छ भने अनि अर्को मान्छे आएर उसले काम नछोड्दै ल यसले यतिमा गरिरहेको छ, मानव कुनै मान्छेले जो 70,000मा काम गरिरहेको छ भने घरबेटीले दिइसकेको छ भने अर्कोले आएर म 50,000मा गरिदिन्छु, यो मिस्त्रीलाई निकालिदिनु पर्यो भन्यो भने त्यो अवस्थामा चाहिँ अर्को जुन 50,000 भन्ने मिस्त्रीले काम गर्न पाउन्न, उसले चाहिँ उल्टै डाँट तिर्नुपर्छ क्या। यतातिर अलि सिस्टम चाहिँ अलि डेन्जरै छ है। त्यो भएर अनि जस यतातिर सञ्चय कोष भन्ने हुन्छ हाम्रो चाहिँ, जस यो घर ढलाइ हुँदाखेरि जस 1000 रुपियाँ तिर्नुपर्छ क्या, घरबेटीले 500 प्लस मिस्त्रीले 500 गरेर 1000 रुपियाँ तिर्नुपर्छ। अनि त्यो जस्तो सुरक्षा सञ्चय कोष हो खासमा चाहिँ त्यो है, जस्तो काम गर्ने क्रममा जस्तो केही भइहाल्यो भने दुर्घटना भयो भने जे होस् हाम्रो जुन सञ्चय कोष छ त्यसले चाहिँ जे होस् तिर्छ, यानि कि बेहोर्छ कि त्यो दुर्घटना सम्बन्धी अब के कति हुन्छ क्षतिपूर्ति चाहिँ तिर्ने व्यवस्था छ है यहाँनिर। अनि अर्को कुरा के भयो कि यो घर जस्तो गर्दा गर्दै आग लागि साग लागि भयो भने जे होस् समितिले बेहोर्छ के, यतातिर यो सिस्टम चाहिँ छ है हाम्रो कपिलवस्तुमा चाहिँ। त्यो भएर आज चाहिँ दाइले खुट्टा काट्नुभयो। अनि जे होस् मैले अध्यक्षजीलाई फोन गरेँ, हाम्रो अध्यक्ष हुनुहुन्छ नि त हरि दाई, अनि उहाँलाई चाहिँ फोन गरेँ, दाई यस्तो यस्तो भयो अब चाहिँ के हुन्छ भन्दाखेरि आज मङ्गलबार भयो भाइ, ठिकै छ अब भोलि आउन, आज मङ्गलबारको दिन बिदा हुन्छ, भोलि चाहिँ यसको चाहिँ अब निवेदन दिनुपर्छ लेखेको, अनि समितिबाट के के हुनसक्छ त्यो सबै गर्छौँ भन्नुभएको छ। सो म भोलि जान्छु। अनि फाइनली गाइज हाम्रो यो सपनाको मेरो घर, यो ल्याब भनेको थिएँ नि, यो निःशुल्क मैले जे होस् हजुरलाई यहाँनिर सिकाउँछु भनेर जुन किसिमको यो सोच बोकेर हिँडेको छु, बोकेर हिँडिरहेको छु नि अहिले, जस बिस्तारै पुरा हुँदैछ। अब त्यही हो, अब गाह्रो छ नेपालको कमाइले, आफूले सोचे जस्तो केही नहुँदो रहेछ, गाह्रो छ। यदि सायद म विदेश भएको भए सायद 4-5 महिनामै सायद यो घर प्लास्टर गरेर सायद पेन्ट सेन्ट लाएर झ्याल ढोका लाएर पनि सकाउँथ्यो होला, तर नेपालमा छु जसले गर्दाखेरि अब यो पेन्ट लाउन पनि गाह्रै पर्छ। जहाँसम्म यो घर जस प्लास्टर भइसक्छ अनि त्यस पछाडि हामी जुन भुइँ ढलाइ गरिसकेपछि अनि त्यस पछाडि मेरो चाहिँ जे होस् सिकाउने काम बल्ल सुरु हुन्छ है। मैले चाहिँ जे होस् व्हाइट बोर्ड चाहिँ बनाइसकेको छु। अब जे होस् प्र्याक्टिकलको लागि अब सामान जोड्न बाँकी छ, अब बिस्तारै त्यो पनि हुन्छ है हजुरहरूको लागि है। स्पेसली मेरो प्लम्बर प्लस वायरिङको दुइटैको दिन्छु है मैले। अब हेरौँ कस्तो हुन्छ, अब कसरी व्यवस्था गर्न सकिन्छ त्यसरी चाहिँ म हजुरलाई सिङ्गल फेज थ्री फेज सबै जस सिकाउने कोसिस गर्छु है मेरो तर्फबाट। जस अझै यहाँ प्लास्टर भएको छैन, जस अझै पुरै कम्प्लिट भएको छैन, बल्ल भएको छ। अनि मेन कुरा भनेको हाम्रो चाहिँ के बाँकी छ भन्दाखेरि माथि मेरो हेर्नु न सिलिङ, मैले क्यामेरा यसरी गराएँ है, यो सिलिङमा पनि प्लास्टर गरेको छैन किनकि अहिले पैसा छैन नि त है। अब वायरिङ प्लम्बिङ गरेर कौन सा यार धेरै कमाइ हुन्छ र आफ्नो घर खडा गर्न सकिन्छ, गाह्रो छ। ऋण खोज्ने त हुने, त्यही त हुने, कुपनको पैसाले कति नै आउँछ र 40-50 हजारले कति नै पुग्छ र। जब म सिमेन्ट किन्दा बालुवा पुग्दिनँ, अब बालुवा किन्दा सिमेन्ट पुग्दिनँ, त्यही त हो नि, गाह्रो छ। अब सिमेन्ट बालुवा पुग्यो भने मिस्त्री खर्च पुग्दैन, गाह्रो छ गाइजहरू है।
हेर्नु न, मैले आज मेरो घरमा कटिङ गरेर राखेको छु, यहाँनिर डाइभर्टर फिटिङ गर्ने हो। सो मैले डाइभर्टरको लागि कटिङ गरेको छु, जे होस् मैले एकचोटि हजुरलाई देखाउँछु है। देख्न सक्नुहुन्छ मैले भर्खर चाहिँ कटिङ गर्दैछु। यो ग्यालेन्डर चाहिँ फुस्केर अघि दाइको खुट्टा काटेको थियो ट्याक्क है। अहिले चाहिँ डाइभर्टरको लागि कटिङ गर्दैछु। यो चाहिँ प्लास्टर गर्दिनँ भनेको थिएँ बुवालाई, बुवाले चाहिँ प्लास्टर गराउनु भएन क्या, त्यो भएर अब हामीसँग टाइम छैन, के गर्ने गाह्रो छ। अरूको घरमा चाहिँ मैले प्लास्टर गरिसकेपछि बल्ल गर्छु। आफ्नो घरमा यार यस्तो भइरहेको होइन, मैले एकदमै कम कम काटेको छु के, ताकि मेरो घरमा सिपी निप्पल एउटा पनि युज नहोस्, एकदम कम काटेको छु। यो सकेसम्म मेरो चाहिँ जे होस् टाइल लाउँदा बित्तिकै एकदम फिनिसिङमा आओस् के, त्यसरी काम गर्ने हो। अब हेरौँ कस्तो हुन्छ। अब भनाइ र गराइमा त धेरै जमिन आसमानको फरक हुन्छ, धेरै अन्तर हुन्छ, गाह्रो हुन्छ गाइज है। त्यही पनि जे होस् प्लास्टर भएपछि अझै राम्रो हुन्थ्यो। म चाहिँ प्लास्टर भएपछि जो गर्ने भनेर सोचेको थिएँ है, तर के गर्नु गाह्रो छ। अब किन होला प्लास्टर नगरेको, अहिले आमासँग सोधौँला। जहाँसम्म प्लास्टर गरेपछि गरेको भए अलि राम्रो हुन्थ्यो है। बुवालाई चाहिँ भनेकै हो। अब प्लास्टर बालुवा पनि हेर्नु त मेरो पछाडि यति धेरै चालेर राख्नु भएको छ है। अब गरेको भए मजा आउँथ्यो। त्यही पनि आमा चाहिँ यता सुत्नु भएको। आमा हेलो, यता हेर्नु न। ओ आमा यता हेर्नु त, उठ्नु न।
ओह का करे रे?
त्यो टोइलेट बाथरुममा किन प्लास्टर नगरेको?
गर्ने हो अब।
नै किन नगरेको? मैले प्लास्टर गरिदिनु, म आएर प्लम्बिङ गर्छु भन्दा किन नगर्नु भएको भन्नु न, केही कारण किन ढिला भयो?
प्लम्बिङ नभएर।
के नभएर?
प्लम्बिङ नगरेर।
अनि मैले त फोन गरेर 2-3 दिन अगाडि भनेको थिएँ त प्लास्टर गराइदिनु, के अरे प्लास्टर भएपछि प्लम्बिङ गर्ने भन्ने कुरा थियो त, किन बाबाले हो?
त्यहाँबाट अब अहिले प्लम्बिङ गऱ्यो भने अहिले धक्छ के।
यही भन्नु। अब गाह्रो छ गाइज है, अब आमाहरूले बुझ्नुहुन्न नि त होइन। मैले चाहिँ फोन गरेर भनेको थिएँ, तर जे होस् आमाले चाहिँ अब के भन्छन्, अहिले प्लम्बिङ पछि गऱ्यो भने जे होस् चिर्दाखेरि प्लास्टर भइसक्छ नि, अनि प्लास्टर काट्यो भने जे होस् सिमेन्ट नोक्सान, बालुवा नोक्सान हुन्छ। त्यो भएर चाहिँ हाम्रो आमाहरूले चाहिँ नगरिदिनु भयो रहेछ। केही भएन, कहिलेकाहीँ हुन्छ है, सबैको आफ्नो सोचाइ हुन्छ, आफू नभइसकेपछि गाह्रो हुन्छ गाइजहरू है। ल धेरै दिनपछि यसरी आइयो, हजुरहरूसँग कुरा गर्दैछु, खुसी लाग्यो। अब यो चाहिँ म काटौँ है, एकदमै ढिलो छ, अब काटिराखे पनि भिडियो के देखाउनु है। जे होस् यो काटिसक्छु अनि फुटाल्छु, त्यस पछाडि म देखाउँछु। अझै प्लम्बिङ त बाँकी नै छ, रोकिँदै जानु, हेर्दै जानु, म गर्दै जान्छु है। ल साथीहरू, अहिले चाहिँ म फाइनल्ली है लगभग पुरै कटिङ गरिसकेको, फुटाल्न अलिकति मात्र बाँकी छ, जसमा देखाउन जाँदैछु है। एकदम धुलो उडिरह, अहिले चाहिँ कटिङ गरेर चाहिँ सकाइसकेको छु है। अब अलिअलि फुटाल्न मात्र बाँकी छ। कुन साइड भन्दाखेरि हो यो साइडमा है, एकदम धुलो उडेछ, हालत खराब भयो काट्दा काट्दा है। यहाँनिर पनि पुरै काटेको छु है। तनाव छ साथीहरू यार, ए लास्टै धुलो धुलो भयो। ओ my God, हेर्नु त आम्बो नि खुट्टै धुलो, एक बाल्टी माइल निस्किन्छ होला यार यो त, के भन्छन् धुलो। एकछिनमा सकिन्छ, घरको काम हो, लास्टै झ्याउ लाग्छ यार। बाहिरको काम भएको भए जहाँसम्म अहिले चाहिँ यो सकिन्थ्यो क्या, पुरै सकिन्थ्यो न। घरको काम हो, लास्टै झ्याउ लाग्छ क्या, माया कसम, गर्न मनै लाग्दैन, नमन भई भई गर्नुपर्छ यार। के हो के हो घरमा अलि त्यो जोस र जाँगर त्यो किसिमको आउँदैन क्या, किन होला यार? यो मेरो मात्र हो कि सबैको फिलिङ्स सेम मेरो जस्तै हो? यो मान्छेले आफ्नो घरमा कुन ब्रान्डको युज गर्छ अनि कुन पाइप फिटिङ युज गर्छ, जे होस् डाइभर्टर हाल्छ कि वाल मिक्सर हाल्छ, त्यो चाहिँ म देखाउँछु। अब हाम्रो फिटिङ चाहिँ भोलि हुन्छ, आज चाहिँ मङ्गलबार, अब आज चाहिँ आउँदिनँ भनौँ, के भन्छन् पाइप र फिटिङ, किनकि आज सब दोकानहरू बन्द हुन्छ यता कपिलवस्तुमा है। त्यो भएर चाहिँ हाम्रो चाहिँ सामान भोलि आउँछ अनि ट्याक्क म फिटिङ गरेपछि हजुरलाई देखाउँछु के कस्तो हुन्छ है।